वाउ, सबैजना आइरहेको छ, थुप्रो आज आउँदो रहेछ नि त प्रायः मान्छे यसरी। ओ, this is बयर। बोट चाहिँ कुन हो त? सेकुवा बनाउनु आएको छ यहाँ हाम्रो मेन कुक आजको त।
नगर भयो भाइ।
त्यही नै हो मलाई चाहिने। र फेरि पनि हजुर सबलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ अनि साथसाथै धेरै धेरै मायाहरू त। Good morning.
Good morning भाइ। Good afternoon.
Afternoon भइसकेको। Aunty good afternoon, uncle good afternoon. So as you guys know, मैले तपाईँलाई भनिसकेको थिएँ यहाँ पुरा हल्ला रहेछ नि त। हामी आज यहाँ पर खोला साइड जाँदैछौँ भनेर पिकनिकको लागि। अन्त सबै सामानहरू प्रिपेयर गरिसक्यो अनि अब चाहिँ हामी निस्किनु लागेको। सो तपाईँलाई देखाउँछु आज के कसो हुन्छ। गौमाता गाई, गौमाता भन्छ हिन्दू उहाँहरूले चाहिँ। हुन्छ आन्टी, लाग्यो अङ्कल। लु पुरा हल्ला भयो यहाँ कि अहिले पर गएर बोल्छु म यहाँ। हामीले पानी अनि सबै लुगा फाटादेखि लगेर सबै बोकिरहेछौँ। So let's have fun guys, मजा आउँछ, स्टे ट्युन। ल अहिले चाहिँ हामी यहाँ एउटा जग्गामा आएर रोकिरहेछौँ। यहाँ चाहिँ दादाहरूले मासु किन्नु हुँदैछ, सुँगुरको मासुको सेकुवा बनाउने भन्दै थियो। अन्त हामीले अघि खाजाहरू चाहिँ खायौँ, आन्टीले हामीलाई पराठाहरू बनाइदिनु भएको थियो। पुरा याद गर्नुहुँदैछ आन्टी दाजुहरूले, सबैजना धेरै धेरै माया छ। अब केही दिनु नसके पनि अब धन्यवाद त दिनु सक्छौँ होला है। अनि जो सिलगढीमा मजा आइरहेछ, तर यसो विचार गर्छु कि म लाइक ठिकै भनेको हो कि होइन मलाई थाहा छैन, बट क्या हुन्छ नि यहाँभन्दा त हाम्रो पाहाड क्या हुन्छ नि एकदमै क्या हुन्छ नि हामी ब्लेसेडै छौँ जस्तो लाग्छ क्या मलाई हुन्छ नि। अब गाई गोरुदेखि लगेर कुखुरा अब कुकुरहरू त्यो सबै हेर्छु होइन, त्यहाँमाथिको सबै लाइफस्टाइलै अर्कै छ क्या। यहाँनिर अब डस्टबिन प्लास्टिक के के खाइरहेको हुन्छ नि। हाम्रो पाहाडको गाई गोरुहरू पनि एकदमै त्यही छ भन्छ क्या हुन्छ नि, ब्लेसेडै हो भन्छु। गाई बाख्रा जनावरदेखि लगेर सबै मान्छे नै क्या हुन्छ नि यहाँको। अब लाइक हाम्रो जग्गा अब त्यस्तो भन्नु राम्रो हो, त्यो यहाँको चाहिँ राम्रो होइन भन्नु खोजेको होइन, बट तर पनि खासमा कम्पेयर गर्नु हुँदैन। बट गर्दाखेरि चाहिँ लाइक हुन्छ नि like we are in heaven क्या हुन्छ नि, हामी पाहाडै ठिक जस्तो लागेको क्या हुन्छ नि। यहाँ धुलो मैला हल्ला त्यत्तिकै अब गनाइरहेको के हुन्छ नि, टर्निङै पछि गएर के गनाइरहेको के गनाइरहेको होइन, मैला त्यत्तिकै बिजोग गाई बाख्रा कुकुरहरूको बिजोग मरिरहेको कुकुर त्यहाँ किल्चिरहेको, अर्को गाईको खुट्टा कुहिरहेको हो। यो हेर्दाखेरि चाहिँ अब हाम्रो पाहाडहरू जति पनि छ, हामी हिल्समा बसेको जति पनि छौँ, हामी चाहिँ स्वर्गमै बसेको छौँ जस्तो लाग्छ मलाई चाहिँ। हो यहाँनिर अब धेरै फेसिलिटिजहरू छ जुन हाम्रो पाहाडमा छैन हो। अन्त तर पनि अब फेसिलिटिज भन्दा पनि हेल्थ is wealth भन्छ नि, हेल्थको लागि चाहिँ हामी एकदमै सही जग्गामा बसेको रहेछौँ जस्तो लाग्यो मलाई चाहिँ। सो ठिकै छ। अनि आज चाहिँ हामी यहाँ माथि तोरीबारी भन्ने जग्गापट्टि जाँदैछौँ। त्यहाँ चाहिँ एकदमै सफा पानीहरू हुन्छ, खोलाहरू। त्यहाँदेखि चाहिँ स्टार्ट भएर बगेर आउँछ नि। यहाँ तलतिर चाहिँ पुरा मैला छ भन्थ्यो दादाले, अनि त्यहाँ माथिदेखि चाहिँ बगेर आउँछ। सो त्यही जग्गामा जाने दामी स्पट छ। सपिङ कर रहे हैं, वो क्या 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 बोलते हैं, बहुत एक्सपर्ट है क्या ऊ दादा चाहिँ, हिन्दी बोल्दै पुरा एक्सपर्ट रहेछ यस्तो बनाउनुतिर हो। सो दादाले सम्हालिरहनु भएको छ। फाइनली हामी चाहिँ जग्गा आइपुगिसक्यौँ हो। के पो भन्छ त्यो जग्गाको नाम त? तोरीबारी। अन्त उता पर गुम्बा पनि छ, अहिले फर्किँदा देखाउँछु। अन्त जस यहाँ खोलाहरू छ हेर्नुहोस्। अन्त अहिले हामी तिन भाइ चाहिँ यहाँ दाउरा खोज्न आइरहेको छु। केटाहरू चाहिँ पर सामानहरू हुँदैछ। यहाँबाट क्रस भइदियो कहाँ ढुङ्गा ढुङ्गा किन चढ्दैन? ओके, तर तपाईँहरूले यस्तो चाहिँ गर्नु राम्रो होइन साँच्चै होला। यो बोतलहरू फुटाउने त्यो गर्ने हो, हल्का त्यो देख्छ नि त हौ। अब जुत्ता लगाएर चाहिँ कसरी आउनु त? यो त चङ्को भइदिएको अरे हेर्न। म पनि जान्दिनँ त, म पनि जुत्ता खोल्दिनँ, झिझो लाग्थ्यो। यहाँनिर यता घुमाएर ल्याएर एउटा ब्रिज भेट्यौँ हामीले क्रस गर्नु लागि। ए, मैले पौडी खेल्ने त दामी रहेछ। सो जाउँ है, सबैजना आइरहेको छ, थुप्रो आज आउँदो रहेछ नि त प्रायः मान्छे यसरी। हे प्रभु,
राम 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 राम, हे प्रभु। अम्बो सोम्पे।
Ready ready, let's go go. Oh, this is बयर। बोट चाहिँ कुन हो त यो?
यति यति कुरियो बोकेर।
ए बयर रहेछ है। लाइफमा फर्स्ट टाइम खाएको होला म यस्तो काँचो बयर चाहिँ। दौरालु बटुलो मामाले नि। यस गाइस, Thank you, thank you. मेरो नाम के हो? मेरो नाम थाहा छैन अरे, मेरो फ्यान भन्छ अब केटाहरू। हजुर। यस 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 केटा।
सोम्पे। सबले हल्ला जोरले सोम्पे। सोम्पे।
होइन होला ल केटा, thank you. अहिले आउँछु पौडी खेल्नु। गाइस, बाहुबली 3को लागि यहाँ यो हिरो चाहिँ कास्ट भइसकेको छ। अब
नेपाली बाहुबली हो। नेपाली बाहुबली हो। कटप्पा चाहिँ मै हो ल।
ल, कटप्पा पनि यही छ। यता त आउँदैन होला नि है।
रातो टी-सर्ट रहेछ भाइ।
ए जामा लाउने, नचल्नु नचल्नु नगर्नु दादा। पानी त्यस्तो चिसो छैन रहेछ हौ, तर सोचेको छ म त हेभी ठिराउने सोचेको, भाइहरू भेट्न आएछ, फेरि भेटिदिइहाल्छु एकछिन। केटाहरूलाई चिन्दो रहेछ। ल, धेरै धेरै माया छ केटाहरूलाई पनि। ल, भेट्दै गरौँ, अहिले आउँछु नि पौडी। ल, जिन्दाबाद है केटा।
सोम्पे! सोम्पे!
भयो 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 भयो। के भन्यो? के भन्यो? के भन्यो तपाईँले? ल केटा, thank you so much. ल, हामीले चाहिँ यो स्पट चुज गरेको छौँ गुम्बाको सिधा यतानिर। अनि हाम्रो यहाँनिर यो त अब सामानहरू झिक्न आँटेको छ। यो त लुगा फेर्दै थिएँ कि मैले। यहाँनिर के के ल्याएछ? मासु हो, सुँगुरको मासु।
सुँगुरको मासु।
यहाँ हेर्नु, आम्मा स्याट्टै सुसे मासु चाहिँ तर है। वाउ, निम्बु के केहरू भइगयो, कराई भाँडाकुँडा पकाएर खाने कि त सेकुवा हो?
सेकुवा र पकाएर दुइटै।
ए।
1.5 किलो।
टक्क मसला कुच्याउने हो, अदुवा प्याज सबै रेडी। तपाईँले घरमै रेडी गर्नुभएको? यतिको चाहिँ हुँदैन नि त। फ्राइड हो माछा। सिन्डे मिन्डे हामी विश्वास गर्दैन नि त। सिन्डे चिन्डे हामी सिन्डे मिन्डे विश्वास गर्दैन। सो यति हो हाम्रो सामान। अनि हाम्रो यहाँ बाइक गाडी घोडाहरू यता छ, गिटारहरू पनि ल्याएछौँ हो। चट्ट बसेर गिटार बजाउनु त्यो गर्नु लागि चाहिँ। अहिले म बाइकहरू कुदाउँछु फेरि एकछिन। त्यही त हो जिन्दगी। पानी यहाँ छ, कोक जुसहरू। चल अहिले। अनि पौडी चाहिँ म खेल्छु खेल्छु जे गरे पनि मेरो कन्टेन्ट पनि बनाउँछु बनाउँछु पौडीको। यहाँ प्रिपेरेसन हल्का देखाउनु पर्दाखेरि चाहिँ यो सुँगुरको मासु एउटा यो रेडी भइसक्यो यता। अन्त यो लसुन प्याज अदुवा दादाले गर्नुहुँदैछ, महेश दाले। हामी त बसेर हेरिरहेछौँ। खुकुरी ल्याएछ त। ल गाइस, अहिले चाहिँ हामी यहाँ तल एकछिन पौडी खेल्न आइरहेको छौँ हो। यहाँ देखाइदिइहाल्न प्लेयर्सहरू। हामी खासमा भिडियो बनाउनु अन्त यहाँ पौडी पनि खेल्दै आएको। यहाँनिर चाहिँ अलिक गहिरो छ अरे यो पोइन्टमा हो। सो म गएर नापिदिन्छु ल कति छ।
केटाहरू मरेको यी।
केटा कति छ?
नापिदिन्छ अरे अब गएर।
नापिदिन्छु भनेको।
के भएको?
यति रहेछ।
ग्रिपै छैन खुट्टा।
लु केटा खेल्ने हो, खेलिहाल्नु हौ।
छैन गहिरो।
उहाँ छ, उहाँ हो त्यहाँ।
सो पौडी पनि खेलिसकेँ म। अन्त अब चाहिँ हामी फेरि माथि हाम्रो लोकेसनमा जाँदैछौँ। एकदम मजा आयो साँच्ची भनेको। This is the best. अब अहिलेसम्म हामी एक हप्ता बस्यौँ है, यो मोमेन्ट चाहिँ दामी मजा आयो। अरू जग्गा पनि घुम्नु त घुम्यौँ, मजा आयो केटा तिमीलाई? मजा आयो?
केमा पानी पस्यो? माछाले के टोक्दियो अरे तिम्रो?
चाक टोक्दियो अरे राजा।
यार माछाले टोकिदिएको। यस्तै छ जिन्दगी। तोरी बारी।
झिँगा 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 जाउँ, झिँगा झिँगा हेर्नुहोस् ल। यहाँ एउटा हेर्नु झिँगा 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 आम्बो। यहाँ हाम्रो झिँगा छ है।
यस्तै छ जिन्दगी, हिँड्ने आलु पनि छ।
गाइस यस्तो छ होइन, हाम्रो यहाँ झिँगा छ, झिँगाले भिडियो बनाउँदैछ।
हिँड्ने आलु पनि देखेको छु मैले।
दाले तैरिरहेको थियो कि
के अरे अरे लु भनिदिइहाल त।
दा तैरिरहेको थियो होइन, स्विमिङ खेल्दै थियो, ढुङ्गा बोक्न आयो कि, ढुङ्गा बोकिरहेको थियो चाहिँ। टालु देखेर चाहिँ टालुलाई चाहिँ ढुङ्गा सम्झेर टिप्दै रहेछ।
खास चाहिँ के भएको याद छ? यस्तो थियो खासमा चाहिँ कन्टेन्ट यस्तो बनाइरहेको थियो कि हामीले चाहिँ त्यो तैरिने मरेको, अन्त यस तैरिरहेको थियो नि त यो दा, यो ऊ मान्छे, अन्त सोम्बे तैरिरहेको थियो कि त्यो आन्टी हुन्छ नि त्यो ढुङ्गाहरू निकाल्ने आन्टीहरू आएछ कि ढुङ्गा टिप्दै त्यहाँको टाउको निकाल्दै रहेछ।
सो पौडी खेलेर आएर हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। यहाँनिर केटाहरू बसिरहेको छ, यो कोक जुस खाँदै। रजत दा, हाम्रो यहाँ यता ग्रुपको सबभन्दा ठुलो दाजु हुनुहुन्छ हो। हामी यहाँ जुस खाँदै यता उता गर्दै दादाहरू पनि आइपुग्नु भएछ। अन्त दादा यस, अन्त यहाँनिर चाहिँ अब यो मासु चाहिँ पाकिसक्यो, सेकुवा बनाउनु आएर चाहिँ यहाँ हाम्रो मेन कुक आजको दा।
ओइ देखाइदिनु,
ल हाम्रो चाहिँ यहाँ लिडर अब यहाँ हाम्रो
ढाड देखाइदिनु।
सुपर चाहिँ हान्दिएको अरे हेर्नु न। ओ कस्तो हानेछ हौ साँच्चीमै, कालो ढालमा यस्तो देखिरहेको छ, हाम्रो ढालमा भए त अब ऊ लुगा फेर्नु के भएर कामिरहेको छ त्यहाँनिर, एकजना कमिरहेको छ। म त फेरिदिइहाल्यो, त्यो भित्रहरूको चाहिँ लागेको छैन भने उहाँ पर गएर त्यतिकै फेरिदिइरहेको छु। सो गाइस यहाँ हेर्नुहोस्, मासु पनि ल्याइदिनु भयो दाले। अनि यहाँनिर दादाले बनाउनु हुँदैछ देवताहरूले। यस्तै छ, यो मान्छेहरू पुरा आइरहेछ। स्पट स्पट हामी पौडी खेल्नु गएको तल हो थुप्रो। अनि अघि हाम्रो फुच्चा फुच्चीहरू पनि आएको थियो भेट्नु हो, चिन्नु भएछ। Thank you so much केटाहरूले भ्लग हेर्दैछ भए पनि त्यही हो, धेरै धेरै माया छ मेरोबाट पनि केटाहरूलाई।
हेभी छ त मास्टर सेफ अस्ट्रेलिया
यहाँनिर सबैजना बसिरहेको छ दाहरू। इमरान दा, यसो दा, यहाँ दादा पनि आउनु भएको छ हो। यहाँ सबैजना बसिरहेको छौँ। यहाँ पनि आगो पुगेको छ। ल ए हाम्रो यहाँ महेश दाले चाहिँ लु सुरु डल्लै आगो लाउनु आँटिसक्यो।
भन्दै हो।
दामी बाल्दैन है आगो, कसम स्याटिस बसिरहेको छ। महेश दा हाई भन्दैन न।
यस मेरो भाइ यहाँ छ झिँगा, यहाँ झिँगा, झिँगा, ओ झिँगा यहाँ छ, झिँगा झिँगा गर्छ।
यहाँ छ। के अरे यो मुढालाई बाल्नै पर्छ भनेको कि दाले बाली छार्यो, बाली छार्यो। तर
दामी लाग्छ मलाई त्यो गीत, उठाएको छुइनँ मैले, उठाउनु पर्ने।
कुन चाहिँ ए केशरलाई
त्यतिको छोडा न। आमामा मुख
पाउने जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। सो गाइज अब चाहिँ हामी निस्केको यहाँदेखि हो। अनि यहाँनिर हामी आगोहरू सबै निभाइदिइरहेको छौँ हो। टक्क यहाँ देवदाले निभाइदिनु हुँदैछ आगोहरू सबै। अब हामी निस्किन आँटेको। अमिता ए यहाँ रहेछ।
सो गाइस अब निक्लिन आँटेको।
यस यस
क्याम्पिङ स्याम्पिङ गरेपछि चाहिँ साफसफाइ गर्ने जिम्मेवारी पनि तपाईँकै हुनुहुन्छ, जसले यहाँ साफसफाइ लाइक लिएर आउँछ मैला कुचिलाहरू होइन। सो त्यही भएर हामी अहिले साफसफाइ गर्दैछु।
यप।
सो हाम्रो यहाँ दिदीहरू पनि आयो सफा सफाइ गर्ने।
अब हामी निस्केको, अब हामी निस्किन आँटेको।
अघि चाहिँ त्यहाँ दुईजना केटाहरूलाई मैले कराएँ, बोतलहरू फुटाउँछु कि त्यो चाहिँ अलिकति नराम्रो लाग्छ।
बोतल त कहाँ फुटाउनु अन्त।
फुटाउनु पनि हुँदैन, फेरि दोबारा तिमीहरू आउँछौ,
कहाँ आउँथ्यो त?
हजुर
तिमीहरूलाई लाग्छ, हामीहरू हिँड्दा हामीलाई लाग्छ। त्यही भएर आफ्नो आफै गर्नुपर्छ है।
कसको झुस हो यो? आकाश।
आकाश
गोजीमा हाल न।
गोजी हाल्दाखेरि त भुइँमा राख्दै थिएन।
चिसो जान्छ।
क्यामेरा अन छ चाहिँ अब यतिको चोटाहरू छ दाहरू।
हाम्रो उयो बबीहरू कहाँ छ हौ अहिले?
यहाँ दालाई चिन्नु हुँदो रहेछ दिदीहरूले हो। अन्त त्यही हो, ठिकै छ। Let's go, let's go. लु अहिले चाहिँ हामी यहाँ आगो ताप्दै बसिरहेछौँ दादाहरूसँग हो। हामी तिनजना बसिरहेछौँ यहाँ हो। अन्त आकाश पनि थियो, आकाश चाहिँ अहिले घर गयो। के भन्छ सुबोधहरू चाहिँ आएन, त्यो सुत्ने टाउको दुख्यो भन्दै थियो नि त कि। अन्त हामी तिनजना यहाँ बसिरहेछौँ अघिदेखि। आकाश चाहिँ एकछिन यहाँ पर सानो कामले गएको छ। सो अब त्यही हो, अब खाना पनि खाइसक्यौँ, अघाइरहेको छ। अब आगो ताप्यो, दाहरूले यसो यहाँ मिलाइदिनु भएको थियो आगोहरू ताप्ने हो। अन्त आगो तापेर यहाँ के देखाउनु, अब केही त छैन यहाँ बिल्डिङ यताउता हो। सो जे होस्, तपाईँहरूलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको रातो सब्सक्राइब बटनलाई जे हुन्छ जस गरेर हुन्छ फोडिदिनुहोस्। अब आजको लागि भिडियोमा यति नै। See you guys in my next video, till then peace off. अनि साराङ्गे दा गुड नाइट भनिदिउँ सबैले। लु
Good night guys.
Good night.
माया गरिदिनुहोस् होला सबलाई।
ओके, हाम्रो यहाँ दाको पनि म के भएको भन्ने युट्युब च्यानल छ, त्यहाँ please make sure subscribe those है। Okay, bye bye, good night, love you all, साराङ्गे।